Yes. Not only that, he's
दामी दामी, कस्तो छ? कसलाई त मन पर्दैन नि केक है। Hello guys, welcome and welcome back to my YouTube channel. सबैजनालाई र सबैजना सन्चै होला है त। म पनि सन्चै छु र त्यही भएर आज चाहिँ फेरि अर्को लोकेसनमा जाँदैछु। तपाईँहरूलाई नयाँ ब्लग है त सुरुवात भइसकेको छ। सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनुहोस् है त गाइस। ल, आज चाहिँ यस्तो प्लेसमा लाँदैछु फेरि है, जुन चाहिँ तपाईँहरूले देख्नु पनि भएको छैन होला, को कोले देख्नुभयो होला है त। र त्यहाँ लाँदैछु है त गाइस। ल, सबैजनाले लास्टसम्म हेरिदिनु गाइस भिडियो चाहिँ। अब चाहिँ हामी लागेको त्यहाँभित्र जाँदा चाहिँ हामी भुटनिसहरूलाई चाहिँ गोकिरामा जानुपर्छ है। अन्त इन्डियनहरू टुरिस्टहरूलाई चाहिँ त्यही हो, सिभिल उनीहरूको ड्रेसमै जाँदा पनि हुन्छ। हामी चाहिँ अब गोमा जाँदैछु है त गाइस। ल गाइस, हामी चाहिँ यहाँनिर कहाँ आएको छ भने चाहिँ यहाँनिर सिम्पली भुटान, तपाईँहरूलाई थाहै होला सिम्पली भुटान भनेर चाहिँ। यहाँनिर हामी चाहिँ सिम्पली भुटानमा आज भिजिट गर्न आएको छु, गोकिरा गो लाएर है। तपाईँहरूलाई पनि भित्रको सबै नजारा देखाउँछु है, सिम्पली भुटान कस्तो छ भनेर चाहिँ। सिम्पली भुटान यहाँभित्र छ सबै चाहिँ, म तपाईँहरूलाई सबै देखाउँछु अहिले। र अहिले चाहिँ यहाँनिर टिकट काट्नुपर्ने हुन्छ, टिकट छ त, टिकट काटिवरी जानुपर्ने। यहाँ बाहिर म आएको छु। अब चाहिँ हामी यहाँ टिकट काटिवरी जानुपर्ने हुन्छ। पसेको छैन नि त पनि। यहाँ काट्नु ल गाइस, टुरिस्टहरू आइरहेको रहेछ। थुने त दैलो त, अनि हामी आएर थुनेको त होइन होला, होइन? खोल्छ होला अहिले, खोल्छ होला। के छ उनीहरूको सबै पसिन्छ अहिले। यतातिर पनि तपाईँहरूलाई देखाउँछु सबै है। ल गाइस, यहाँनिर चाहिँ सबै छ डिटेल, टाइमिङ, भिजिटर र कस्तो टाइमिङहरू, विन्टर टाइमिङ सबै रहेछ यहाँनिर चाहिँ। अब हामी चाहिँ यहाँनिर टिकट काट्नुपर्ने। गाइस, हामी चाहिँ टिकट काटिसकेको छ। अब चाहिँ भित्र। ओके, यहाँनिर चाहिँ फोटोहरू लगाएको रहेछ पहिला पहिलाको। कताबाट जानुपर्ने चाहिँ?
Guest or to congratulate someone. So here we place this white scarf above the pottery wings. They were passed.
ल गाइस, हामी चाहिँ यहाँ भित्र पसिसकेको छु। अन्त यहाँनिर भिजिटरहरू आएर चाहिँ उनीहरूलाई एक्सप्लेन गरिरहेको रहेछ। यो चाहिँ के हो भनेर तपाईँलाई डाउट भइरहेको होला। यहाँनिर मठ छ, माटो है यहाँ मुनि। र यो चाहिँ पहिला भुटानमा भुटनिस कल्चरमा चाहिँ घरहरू बनाउँदाखेरिको स्टाइल यो यस्तो थिएछ ट्रेडिसनल। यो माथि बसेर तपाईँलाई म फोटोहरू पनि राखिदिन्छु साइडमा। र यही हो यहाँनिर यो के भन्छ, त्यो एउटा काठ लिएर माथिबाट त्यो हुन्छ नि कुट्दै, यहाँनिर छ। तपाईँलाई देखाइरहेको छु, देखाउँछु यस्तो खाले है। यसले कुट्दै नै यहाँ गीत गाउने एउटा हुन्छ है। अनि यहाँनिर विन्डोको फ्रेमहरू चाहिँ यस्तो टाइपको। पहिला पहिलाको यो बजाउनेहरू के के हो भने चाहिँ थाहा भएन। र जुन चाहिँ यो मास्कहरू चाहिँ यहाँ हाम्रो यहाँ इयरली जोङखाकमा के भन्छ, एउटा छेचु हुन्छ है, त्यस्तो जोङखाकमा त्यो डान्स गर्नेहरूले चाहिँ यस्तोहरू लाएर डान्स गर्छ है त। यो चाहिँ मास्क हो, यो अनुहारमा लगाइवरी डान्सहरू गर्ने। अनि यिनीहरू चाहिँ बजाउनेहरू, यिनीहरू त अलमोस्ट सबै थाहै होला तपाईँहरूलाई पनि यतातिरको यिनीहरू त। र अब यता चाहिँ अनि गाइस, यो चाहिँ एउटा भगवान्को यो पर जुन चाहिँ मैले अस्तिको ब्लगमा तपाईँहरूलाई देखाएको थिएँ छिमे लाखाङमा, ऊ भगवान्को तपाईँहरूलाई अलिकति नजारा है यहाँनिर है। भगवान् चाहिँ उयो हुनुहुन्छ। लाखाङ चाहिँ मेन लाखाङ चाहिँ पर पुनाखामा छ, छिमे लाखाङ भनेर मैले अस्ति नै तपाईँहरूलाई देखाएको जस्तो लाग्यो है त। र म आज चाहिँ उसको यहाँनिर जुन चाहिँ पनि यहाँनिर देख्दैछ सबै कल्चरहरू चाहिँ यहीँ नै एउटा सानो प्लेसमा उयो गरेको छ है त। जुन चाहिँ यो छिमे लाखाङको भयो, भित्र बुद्धको छ, अन्त यो ट्रेडिसनल पहिला पहिलाको सबै कुरोहरू छ यहाँनिर चाहिँ। हेर्नुहोस् यहाँनिर। अनि यहाँनिर हेर्नुहोस् सबै कुरोहरू, यो चाहिँ सबै पहिला पहिला युज गरेको रहेछ, पहिलाहरूको अब ट्रेडिसनल पहिला पहिला हेर्नुहोस् है सबैजना यो यिनीहरू त सबै तपाईँहरूलाई थाहै होला है त, मुइ पार्नेहरू है त। यहाँनिर डाडु पन्युहरू एकदमै त्यहाँनिर लेखिरहेको रहेछ प्लिज don't touch भनेर। हेर्नुहोस् यो रक्सी पार्नेहरू यहाँनिर छ पुरै।
चुल्हाहरू है यहाँनिर, अनि मुही पार्नेदेखि लिएर यहाँनिर सबै रहेछ है त, सबै देखाइरहेको छु तपाईँलाई सबै। अनि यहाँनिर चाहिँ के को छाला हो यो, त्यहाँ छ भाइ चाहिँ त्यहाँनिर। अनि यस्तो यहाँनिर हेर्नुहोस्, खोर्सानीहरू सुकाएर मकैहरू एकदम दामीसँगले राखिरहेको रहेछ। आमामा अलिक के भयो हेर्नुहोस् यहाँनिर जति पनि अहिले यहाँ देखाउँदै गरेको चाहिँ पहिला पहिला पनि पहिलाहरू नि यसरी गर्थेछ, राख्थेछ है त। अब पहिला भनौँ न, यहाँ चाहिँ हाम्रो डान्स हुँदैछ, डान्स। यो चाहिँ कल्चरल डान्स जस्तै हो यहाँनिर अब भुटानमा जुन चाहिँ पहिलादेखि नै चलेर आएकोहरू डान्सहरू चाहिँ साथीभाइहरू। अनि यहाँ चाहिँ सबै यहाँनिर खुट्टाले ल यहाँ ल खेमी र बनाउने चाहिँ यहाँनिर यहाँ हुनुहुन्छ। उसले चाहिँ सबै कुरो खुट्टाले बनाउनुहुन्छ है त। हेर्नुहोस् यहाँनिर सबै यहाँनिर खुट्टाले बनाउने है। अन्त यो जति पनि यहाँ भएकोहरू सबै उसको खुट्टाले नै बनाएको हो। यहाँनिर छ सबै उसले सर्टिफिकेटहरू सबै पाएको चाहिँ है। हेर्नुहोस् हाम्रो राजा पनि भिजिट गरेको रहेछ। अनि ट्रफीहरू पनि है यहाँनिर कता कताबाट पाएको सबै रहेछ उसले, हेर्नुहोस्। अनि ऊ चाहिँ बनाउने यहाँनिर सबै उसले चाहिँ खुट्टाले गर्नुहुन्छ है। हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु ल यहाँनिर उसले कसरी गर्छ बनाउँछ है त। सबै खुट्टाले गर्छ उसले चाहिँ, हेर्नुहोस्। उसको चाहिँ हातले हुँदैन तर खुट्टाको भरमा उसले सबै हेर्नुहोस् यहाँ कस्तो दामी दामी बनाएको छ, सबै बनाएको नि। अनि जो जो म अनि त्यसो गाह्रो है म ऊ चाहिँ ए उसले बनाएको यो सबै खुट्टाले है। यहाँनिर सबै यस्तो है। ल सबै देखाएँ तपाईँहरूलाई। हेर्नुहोस् यहाँनिर फोटोहरू राम्रो राजाहरूसँग खिचेको रहेछ, पुथङहरू है, अनि मास्क यस्तोहरू यहाँनिर पनि बनाएको रहेछ है। अनि साथीभाइहरू यहाँ उसको फेसबुक पेज रहेछ, सबैजनाले है पेमा छिरिङ भनेर यहाँनिर रहेछ, सबैजनाले फलो गरिदिनु उसको फेसबुक पेजमा है। यहाँनिर लेखेको रहेछ, सबैजनाले फेसबुक पेज नाम चाहिँ यहाँ लेखेको रहेछ। यहाँनिर उसको नाम चाहिँ यो हो छैन नि। ए अब चाहिँ यतातिर सबै रहेछ यहाँनिर। यहाँनिर चुल्हाहरू कस्तो दामी दामीको चुल्हा है। अनि यहाँनिर यहाँ है यस्तोहरू राखेको रहेछ, पहिलाको चुल्हाहरू, तर अहिले पनि स्टिल छ जस्तो लागिरहेको छ मलाई चाहिँ। के छ होला भित्र चाहिँ, छन त के छैन रहेछ। ओके
चिनी घाटुलुङ।
Tasty tasty. अनि यहाँ चाहिँ यस्तो फुर्लुङहरू झुन्डाइरहेको रहेछ। त्यही पहिला पहिला हाम्रो पनि यस्तै लालटिनहरू बाल्थ्यो, नाङ्लो हो कि के हो, ढाकी। यता चाहिँ के हो खासमा चाहिँ। ल गाइस यहाँनिर चाहिँ भिजिटरहरू आएर बसिरहेको रहेछ।
Studied in 13 art and craft school. So we call it Zorig Chusum. So he's graduated from there. So he even received an award from Taiwan president by loving his life. We have a trophy over here. Not only that, he's invited by India government for art exhibition in 2010. We have a portrait over here. He usually paint and craft this four harmonious print over here, and that at eight auspicious sign. So if you wish to purchase a thing from here, you may come inside and have a look.
भने मैले पर चाहिँ अघि छिमी लाखाङको स्ट्याचु भगवान्को रहेछ। अन्त यहाँ चाहिँ अहिले बुद्धको रहेछ, बुद्धको है। यो चाहिँ बुद्ध सबैलाई थाहै होला बुद्धको है। यहाँ चाहिँ गाइस बुद्धहरूको रहेछ, बुद्धको भगवान् अघि भनिहालेँ मैले। हँ, अब त्यहाँ लाउनु पर्ने खोइ फाइभ फाइभ ले न त, फाइभ फाइभ म फाइभ। हँ ए सरी, अस्ति पनि मैले तपाईँहरूलाई भनिहालेँ। यहाँनिर यो हाम्रो अहिले नेसनल गेम भनेर तपाईँलाई थाहा भइहाल्यो है यहाँनिर। अन्त यहाँनिर एउटा गेम खेल्ने रहेछ कोइनको। खेल्न खेल्न म देखाउँछु नि त उताबाट। हान होइन, कति डिस्टेन्स गर्न नि एउटा। ल कोइन चाहिँ यहाँ हान्नुपर्ने रहेछ, यहाँबाट टिपेर यहाँनिर पे कति गर्नुपर्छ त्यो निकालेर चाहिँ यहाँदेखि हान्नुपर्ने रहेछ यहाँनिर। र हान्दैछ है। लु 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 लु, त्यो घुमिरहेछ, हान हान। ल यहाँनिर हामी चाहिँ कोइन खेल्नु आइरहेछ। कोइन यहाँनिर कति छ हौ? तिनवटा मात्रै रहेछ त। यहाँ लु हान, आउँछ है, फर्किन्छ है। लायो लायो, फेरि ला फेरि छिटो अब यता फर्किँदैछ। यसले चाहिँ लायो है। ए बना त ल।
लो आयो त, आयो त, छेउमै आइसक्यो नि। डुबायो पो यसले त, यसले त गाइस, यसले त डुबायो है।
अब चाहिँ यता हेर, दुईवटा छ, अब दुईवटा हो, एउटा त गइहाल्यो, एउटालाई त डुबायो त्यहाँनिर। यति बेला नै मैले त पल्लो भेट्याउँ।
हेर्का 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 न।
यहाँ हानेको देखा त यहाँ। भएन, अब लास्ट है, दुइटा लाइन नि।
अँ
अब भाइले खेल्नु आँटेछ फेरि। लु हान हान, उता देखाउँछु। यसले चाहिँ खोपी खेल्थ्यो होला है, म चाहिँ सकिनँ।
उता हेर्न उता।
लु लु लु, पसेन यो चाहिँ गाइस, पसेन पसेन प्याट्टै। ल स्कुलमा खोपी खेलेन त्यही भएर ऊ डाँडा पल्लोपट्टि। ल पस्यो पस्यो। ओ यो पनि थियो र अब।
झन्डै।
दामी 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 गाइस, दामी दामी। आर्चरी पनि खेलौँ न। तँ खेल्ने? ल ल मलाई बढ त यता। कहाँदेखि हो? यहाँदेखि हो। यहाँ राख्नुपर्ने छ नि त, सबै देखा न यता उता यता घुमेकोहरू।
छेर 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 छेर।
ल कहाँ गएको? हामी त कहिले नखेलेर रहेछ। ए कता पाएको मैले है? यस्तै पाएको होइन? कसरी त? ओ लागेन। खेल्ने त?
हेर एकछिन
खेल्न
एउटा हानौँ।
कहिले नखेलेर नि हामी त खेल्दै खेल्दै।
हानन अबुई कहाँ हानेको है?
नयाँ
ओके।
We shall come back. We shall come back after the.
यहाँनिर चाहिँ ओखली, यो चाहिँ ओखली गाउँतिर पनि अहिले स्टिल छ है त। यहाँनिर सबै रहेछ। यो चाहिँ कुन तरिकाले यस्तो कुट्ने त गाइस, यो चाहिँ भित्र डान्सहरू भइरहेछ। यहाँनिर चाहिँ ढुङ्गाकै रहेछ यो चाहिँ। हो। ल गाइस, यहाँ जुन चाहिँ पनि अहिले आर्चरी उता बामा लगाइसकेपछि गीतहरू गीत गायो नि त। यो चाहिँ हाम्रो यहाँ कल्चर हो त्यस्तो, जुन चाहिँ हामीले यहाँनिर आर्चरीहरू खेल्दाखेरि त्यहाँ लाउँदाखेरि चाहिँ जुन चाहिँ अब खुरु भयो है, त्यस्तो लाउँदाखेरि चाहिँ यहाँनिर एउटा गीत हुन्छ ट्रेडिसनल, अब त्यस्तो त्यहाँनिर गीत गाउने। त्यो चाहिँ एउटा कस्तो जुन चाहिँ अब गेम्सहरू खेलिसकेर आर्चरी यस्तोहरू खेलिसक्दा पनि होइन, जुन चाहिँ त्यहाँ बामा लाउँछ नि त, त्यो लाउँदाखेरि चाहिँ त्यसरी गीत गाउँछ है त। यहाँनिर चाहिँ अब कोइन यहाँ लाउने रहेछ है। जाँतो पनि रहेछ गाइस, जाँतो यस्तो घुमाउने यो चाहिँ मकै कोदोहरू पिन्ने है। अनि यो चाहिँ ढुङ्गा जुन चाहिँ अब हट वाटर बनाउँछ, यो चाहिँ एकदम आगोमा उयो गरेर, अनि यहाँनिर चाहिँ बाथ टेक गर्नु लागि पानी लाउँछ। त्यसको यो चाहिँ जति पनि यहाँनिर ढुङ्गाहरू ततायो यहाँ राखेन, अब यो पानी तातिन्छ नि त्यो ढुङ्गाले गर्दाखेरि। र यहाँनिर चाहिँ नुहाउने जग्गा। यो विन्डो चाहिँ बनाएर कति भएछ तपाईँलाई यहाँ देखाइदिएको छु है त। 4 इयर्स ओल्डको विन्डो चाहिँ यो रहेछ गाइस। यहाँनिर कहिलेको रहेछ 4 इयर्स भन्दाखेरि त थिएन होला गाइस, जन्मेकोहरू पनि हामी त है। ल अब चाहिँ हामी पनि घरतिर जाँदैछु है त। सक्यो तपाईँलाई यहाँ भित्रको जति पनि भएको सबै देखायो है त। यो चाहिँ यसरी घुमाउनुपर्छ, लाखुङतिर हुनुपर्छ सबै है त, यो चाहिँ हुन्छ। ल अब चाहिँ हामी घरतिर लाग्यो है त गाइस, घरतिर। यहाँ भित्र चाहिँ देखाइहालेँ, अघि पनि देखाएँ मैले भने पनि है, डान्सहरू चलिरहेको छ, डान्सहरू ट्रेडिसनल पहिला पहिलाको डान्स, कल्चर डान्सहरू यस्तो हुन्छ है। बाहिरबाट भिजिटरहरू पनि आएर डान्सहरू गरिरहेछ। जति सक्दो तपाईँहरूलाई देखाउनेको ट्राई गरिरहेको छु है त, कता कता के के छ है त। भुटानमा चाहिँ अहिले यहाँनिर यो चाहिँ भुटान थिम्पूमै हो, थिम्पूमा, थिम्पू साइडमा हो, थिम्पूभित्रै हो यो चाहिँ। यहाँनिर चाहिँ छोटो एउटा एरियामा यस्तो जति पनि भुटानमा के के कल्चर छ सबै यहाँ देखाएको छ है त। र सबैजना आएर भिजिट गर्नु, तपाईँहरू पनि एकदमै आउनु मन लाग्यो होला है त, यदि मेरो भिडियो हेरेर है सबैजना।
Health, like back pains, joint pains, even skin rashes. So I think you're new here, so if I explain you how we use this one. So the You see over here will be filled with the cold water. So you can see it's divided in two. So the rocks you see over here, we take it out, and we need to heat these rocks in a fire for 1 to 3 hours. So when the rocks get heated, we put it here.
Okay.
So when the cold water absorbs the heat from the rock, where it also absorbs the minerals from the rocks. So it's the sedimentary rocks that we collect from river banks. So we believe it has 80 plus minerals that is good for health. So if you want to try, you can ask for guide to try. But I highly recommend you to try after a hike or a trek. So hike and a trek is a very, very long tour where you walking all day. So at the evening you will be tired, right? So you can try this at the evening, your relaxness will be over here.
ल गाइस, हामी चाहिँ एक्जिट भइसकेको छु है। अब चाहिँ फेरि पस्यो भने 200 तिर्नुपर्छ नि। ल आजको यस्तै भयो है त। यहाँनिर सिम्पली भुटानमा आएर तपाईँहरूलाई हल्का नजरा भित्रको कस्तो कस्तो सबै देखाएँ त। भित्र भएको कल्चरहरू पहिला पहिलाको कस्तो थियो है, के के छ सबै देखाएँ भित्रको है। जति सक्दो त्यहाँ भएको त सबै देखाएँ जस्तो लाग्यो। र अब के के छुटेको छ भने नेक्स्ट टाइम गएर पनि तपाईँहरूलाई देखाउँछु है। र अलिअलि त्यहाँनिर आर्चरी पनि खेलेको छु है, तपाईँ भिडियो लगाएको छु सबै यहाँनिर हेरेर सबैजनाले लास्टसम्म हेरेर है त माया गरिदिनुहोस् है त। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ छ भने सब्सक्राइब पनि हानिदिनु त गाइस ल। अनि त्यही हो, जति पनि तपाईँहरू भुटानमा कोही कोही भिजिटहरू आउँछ है त, यहाँ चाहिँ पस्नै पर्छ तपाईँहरू, किनभने जति पनि यहाँ भुटानमा छ नि कल्चर कस्तो कस्तो एकै जग्गाबाट तपाईँहरूले थाहा हुनसक्छ नि त। त्यही भएर चाहिँ अब यहाँनिर तपाईँहरू भिजिट गर्नु सक्यो भने चाहिँ भुटानमा कस्तो कस्तो के के कल्चरहरू छ है त सबै यहाँबाट थाहा हुनु सक्छ है। र त्यही भन्दै हामी चाहिँ अब कतातिर हुन्छ है त, भिडियो चाहिँ हेर्दै गर्नु है, कहाँ पुग्छ के गर्छ म सबै तपाईँहरूलाई देखाइहाल्छु है त गाइस। त्यही भन्दै र अब चाहिँ अहिले चाहिँ हालैमा हामी ओह्रालै लाग्दैछ, टाउनतिर जाँदैछ है। घाम लागिरहेछ, टाइम पनि अलमोस्ट कति कति भएछ टाइम, 3:30 समथिङ भएछ। र अब चाहिँ अघि भनिहालेँ भिडियो चाहिँ हेर्दै गर्नु गाइस। अब लास्टमा के कहाँ पुग्छु है त सबै देखाइहाल्छु है त गाइस ल।
Here comes up. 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 Here comes up.
ल हामी चाहिँ अब अहिले तल नै के भन्छ ओलोखामा पुगिसकेको छ है त। अघि त्यहाँ भलिबल खेलेको टाउनमा अलिकति तपाईँहरूलाई देखाएँ है। त्यहाँदेखि चाहिँ अब चाहिँ यहाँ तल तपाईँहरूलाई ढुक्कै देखाइरहेको हुन्छु मैले त्यहाँ दिदीको दोकान, त्यहाँ एकछिन जाँदैछु त। यस्तो छ, बेलुका भइसकेको छ मौसम। गएछ है खेरो। मुसालाई पानी दिएको है यहाँ गाइस, पानी। औ खाऊ खाऊ। गाइस बुद्ध कस्तो दामी देखिरहेछ है। आमामामा, Buddha point guys, Buddha point, Buddha point. यो चाहिँ ओलोखा एरिया गाइस, ओलोखा एरिया। अब चाहिँ हामी चाहिँ पुग्न आँटिसकेको छ है त। हिँड्दै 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 आज कति 2 बजीदेखि हिँडेको होला, हिँडेको हिँडेकै र फाइनल्ली अब तल पुग्न आँटिसकेको छ। त्यहाँ गएर चाहिँ घरतिर जानुपर्ने हुन्छ है त। र भोलि पनि छुट्टी छ छन चाहिँ है। भोलि कहाँ जान्छु के गर्छु तपाईँहरूलाई म भिडियो मार्फत देखाइहाल्छु। त्यस्तो छ है। कोही बेला सिटी बसमा, कोही बेला हिँड्दै, कोही बेला कता कता ट्याक्सीतिर हुँदै घुमिँदैछ है त छुट्टीको बेलामा। ल गाइस हामी चाहिँ पुगिसकेको छ ओलोखा है। तपाईँहरूलाई देखाउँदै देखाउँदै लाँदैछु। ल गाइस हामी चाहिँ अहिले यहाँनिर तल ओलोखामा हाम्रै गाउँको आशाकोमा खाइरहेको छु। यहाँनिर नखाने भनेको बोजूले दिइहाल्यो यहाँ कफी, यता केक है। ल हामी चाहिँ खानु थाल्यो त, खानुपर्छ अरे अब। बोजूलाई एकदम धन्यवाद, भिडियो हेर्दैछ भने चाहिँ मेरो ब्लगहरू। केक चाहिँ एकदम दामी रहेछ। यहाँ भाइको त्यो कस्तो छ, डिफ्रेन्ट डिफ्रेन्ट पो रहेछ। ओके, यसको दामी दामी कस्तो छ टेस्ट, ठिक छ, बबल हो।
गुलियो चाहिँ गुलियो न, गुलियो चाहिँ मिठो हुँदैन।
कसलाई त मन पर्दैन नि केक होइन। बाजे चाहिँ हुनु हुँदैन रे, छैन रहेछ, आज इन्डिया गएछ, के काम परेर गयो, बोजू मात्रै रहेछ यहाँनिर। खाँदैछ है हामी चाहिँ कपकै कप।
रिपो।
पैसा तिर्नुपर्छ नि होइन, फ्रीको होइन होला। दामी रहेछ यहाँनिर पेन्टिङ गरेको चाहिँ बुद्धको है यहाँनिर। अन्त यतातिर बर्डहरू। आजको दिनमा चाहिँ घुम्यो पनि खायो पनि गाइस, सबै गर्दैछ यहाँनिर। कफी यहाँ केक चाहिँ फिनिस, केक फिनिस भयो, केक फिनिस गाइस, फिनिस।